जर्मनी क्वालिफाई भयो भनेर खबर आएको छ। जर्मनी जसलाई गाह्रो थियो यो स्टेजबाट पार हुन, त्यो क्वालिफाई बनेको छ। फर्म्याट नै चेन्ज भएको छ, त्यस कारणले गर्दाखेरि पनि पहिलाको फर्म्याटमा छैन यो खेल। राउन्ड अफ 16मा गइन्न, अहिले राउन्ड अफ 32मा गइन्छ र पनि जर्मनीले क्वालिफाई पनि गरेको छ। नेदरल्यान्डले स्विडेनलाई भनेको छ कि साथीहरू इकोनोमिक्सको कुरा सुन्नुहोस्, इकोनोमिक्सले खासै गलत भनेको छैन है भन्ने एउटा झल्को दिएको थियो। भने जापानले जुन एउटा आफ्नो जानिएको छ, जुन 100 वर्षको प्लानको 34औँ वर्षमा छौँ हामी, त्यो हिसाबले नै खेल खेलेको थियो। टुनिसियाले म्यानेजर चेन्ज गरेका थिए, हार्वे रेनर्डलाई लिएर आएका थिए जसलाई जानिन्छन् साउदी अरेबियालाई चाहिँ अर्जेन्टिनाको विरुद्धमा रिजल्ट निकालेको रूपमा र हाफ टाइमको टक्सको लागि उनी जानिन्थे, त्यो लिएर आएका थिए र खासै नतिजामा परिवर्तन पनि आएन। यही बिचमा रहेर हामी कुरा गर्नेछौँ र यदि तपाईँलाई फर्स्ट टाइम अल्गोरिदमले भन्यो र सजेस्ट गरेको च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, जसले गर्दाखेरि यो भिडियो अझै बढी पुस पनि हुनेवाला छ। सुरुमा हामी कुरा गर्नेछौँ नेदरल्यान्ड भर्सेस स्विडेन, जुन गेममा 4-3-3 फर्मेसनमा नेदरल्यान्ड थियो, 3-5-2 फर्मेसनमा स्विडेन थियो, 3-4-1-2 पनि यो फर्मेसन हुने गर्छ जब निग्रिनलाई अगाडि लिएर आइने गरिन्छ नम्बर 10को भूमिकामा। हेर्नुपर्ने खेलाडी थिए यासिन अयारी, जसले योभन्दा अगाडिको म्याचमा 2 गोल गरेका थिए, उनीमाथि ठुलो आँखा थियो, तर उनको प्रस्तुति त्यो किसिमको रहेन र त्यसको कारण पनि के छ भन्दाखेरि यो तिनवटाको मिडफिल्ड, ब्रायन ब्रोबीको पर्फर्मेन्स, कोडी ग्याप्को फर्म र दुई तिनवटा कुराहरू यहाँ फरक पनि छन्। हो, योकेरेज र इसाकले चाहिँ चान्सहरू बनाएका थिए, तर हामीले यहाँ के देख्नुपर्छ भन्दा चाहिँ डमफ्राइजलाई जसरी फ्री गर्न सक्यो, किनभने भिक्टर लिन्डलफ त्यो किसिमको सेन्टर ब्याक होइनन्, उनी एस्टन भिल्लामा त सिडिएम नै खेलिरहेका छन् र आफू जब खेल्दाखेरि पनि ब्याक फोरमै बढी खेलिएको सेन्टर ब्याक हुन्। म उनलाई सेन्टर ब्याकको रूपमा पनि ब्याक थ्रीमा हेर्न सक्छु, तर वाइड सेन्टर ब्याक चाहिँ अलिकति गाह्रो पोजिसन रहेको छ, जहाँ तपाईँसँग यदि ब्रायन ब्रबी जस्तो खेलाडी छन् भने उनले यो किसिमको यताबाट रन लिन सक्छन्, यताबाट रन लिन सक्छन्। त्यो हिसाबमा यहाँ लिन्डलफ थोरै अकुपाई पनि हुनुपर्नेछ, थोरै क्लोज पनि आउनुपर्नेछ, किनभने ब्रायन ब्रबीसँग फिजिकलिटी पनि छ, पेस पनि छ। त्यसले गर्दाखेरि उनले एकजना मात्र यदि सेन्ट्रल डिफेन्डर उनको साथमा रह्यो भने उनले त्यहाँ मौका बनाउन सक्छन्। त्यसले गर्दाखेरि भिक्टर लिन्डलफ पनि यो स्पेसलाई यसरी क्लोज गर्नु पर्यो होइन। र यस्तो बेलामा चाहिँ के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यदि मलेन पनि भित्र आइदिन्छन् भने डमफ्राइजलाई चाहिँ त्यो एउटा स्पेस बन्ने गर्दछ, वाइड स्पेस, जहाँबाट उनले क्रसेसहरू गर्न सक्छन्। सो त्यही अनुरूप नै गेम प्ले रह्यो र सजिलै नै यो स्विडेनको टिमलाई चाहिँ हराउन पनि सक्यो। हो, एन्थोनी इलाङ्गाको बवाल चान्स थियो, बिग चान्सहरू क्रिएट पनि गरायो स्विडेनले, तर जुन आफ्नो एउटा स्ट्रेन्थ थियो, जुन आफ्नो एउटा प्लान थियो, त्यसमा चाहिँ स्टिक छ। उनीहरूको भ्यान्डेबिनलाई पक्कै पनि माथि पुस गर्दैन, किनभने टिपिकल एउटा लेफ्ट ब्याक होइनन् उनी होइन, सेन्टर ब्याक एउटा पेस भएको सेन्टर ब्याक हो भने जुन किसिमको खेलाडीहरू भ्यान्डेबिन र भ्यान हेक्ने छन्, भ्यान हेके छन् होइन, भ्यान हेकेले एउटा पासेसहरू जुन सिधा पासेसहरू खेल्न सक्छन्। भ्यान डाइकको पासिङ रेन्जको बारेमा त हामी सबैलाई थाहा नै छ। डियोङले एज युजुअल अब्जर्भ गर्ने पर्फर्मेन्स खेले, ग्राभेनबर्चले राम्रो रन्सहरू बनाइरहेको थियो, जसको लागि जानिन्छन् उनी होइन भने बेन्चबाट आएर समरभाइले पनि फरक पनि पारेको थिए। यता कुरा गर्ने एन्थोनी इलाङ्गाको बाहेक मैले अरूको खासै पनि प्रस्तुतिको बारेमा धेरै भन्नुपर्ने देखेन। इसाक र योकरेजले मौकाहरू बनाएका थिए, नबनाएको होइन, त्यो पार्टनरसिप डुओ देखिएको छ दुइटा स्ट्राइकरको, तर काफी पनि थिएन, यो नेदरल्यान्डले रोक्नको लागि काफी पनि थिएन। त्यसपछिको खेल रहेको थियो जर्मनी भर्सेस आइभोरी कोस्टको, आइभोरी कोस्ट, जहाँ चाहिँ फ्रेङ्केसिए, साङ्गारे र उलाई है, उलाई यो तिनवटाको मिडफिल्ड र स्पेसल्ली केसिए र साङ्गारेको बारेमा त धेरै थाहा छ होइन। साङ्गारेले डोमिनेट पनि हानेका हुन् डच लिग, त्यसपछि मात्रै उनी नोटिङम फरेस्ट आएका हुन्। केसिएको बारेमा धेरै भनिराख्नु पर्दैन, थाहा भएकै खेलाडी हुन्, ट्याङ्क हुन्, तिनटै ट्याङ्क हुन् होइन। र त्यसमा राम्रो मिडफिल्ड र पर्फर्मेन्स र एउटा अपकमिङ जुन आइभोरी कोस्टको एउटा यङ ट्यालेन्टहरू छन् त्यसमध्येको एउटा नाम ओलाई पक्कै पनि रहेका छन्। उनको पनि एउटा मिडफिल्डमा एक हिसाबले हिटम्याप पनि हामीले हेऱ्यौँ भने डोमिनेसन नै थियो। वास्तवमा भन्यो भने गेम पक्कै पनि आइभोरी कोस्टले राम्रो खेलेको हो, एउटा भनौँ नचिताएको खेल जसरी पनि लिन सकिन्छ, तर यो टिम इक्वेडरलाई हराएर पनि आएको थियो, जसमा एमर डियालोले गोल गरेका थिए। डियोमान्डेको पेसको बारेमा कुरा गरिराख्नु परेन, तलमाथि जुन उनले पेस दिने गर्दछन् त्यसको बारेमा कुरा गरिराख्नु आवश्यक देख्दिनँ म। तर एउटा कुरा के म आवश्यक देख्छु र एउटा कुरा कहाँ सायद यो आइभोरी कोस्टको टिमको लागि चाहिँ गाह्रो पर्न सक्छ, त्यो भनेको यो पोजिसन हो, त्यो भनेको स्ट्राइकरको पोजिसन हो। किन म यसको एक्सप्लेन पनि दिन सक्छु। दुईवटा फरक किसिमको विङ्गर छन् यहाँ। डियोमान्डे जो पेसको लागि जानिन्छन् र पेस जसले किमिकलाई पछाडि छोड्यो, उनले धेरै योभन्दा अगाडि खेलमा रोबर्टसनलाई पनि पछाडि छोडेका थिए, सरी रोबर्टसनलाई योभन्दा अगाडिको खेलमा उनले इक्वेडरको खेलाडीलाई पनि पछाडि छोडेका थिए होइन। अब यो केसमा के हुन्छ भन्दाखेरि यान डियोमान्डे जो चाहिँ त्यो पेसमा जाने गर्छन् एउटा विङ साइडबाट। उनले त्यसपछि के गर्ने हो, बक्समा पासेसको लागि हेर्ने हो, किनभने उनको फिनिसिङ बिगर स्ट्रेन्थ होइन। एउटा कुरा के बुझ्नुपर्छ भने उनी विङ्गर हुन्, उनी फेरि इनसाइड फरवर्ड होइनन् है, उनी इनसाइड फरवर्ड होइनन्। उनको चाहिँ एउटा विङमा पेस कुदाएर जाने छ, फिनिसिङमा काम गर्नुपर्ने छ। एमड डियालोसँग त्यो पेस छ, त्यो भाग्न सक्छन्, सजिलरी अपोनेन्टको खेलाडीलाई पनि छुट्टेर जान सक्छन्, तर उनको चाहिँ एउटा प्लेमेकिङ एबिलिटी फेरि राम्रो छ, पासेसहरू खेल्ने, क्रसहरू खेल्ने एबिलिटी राम्रो छ। तर यहाँ के भइदियो भन्दाखेरि चाहिँ यी दुईवटा खेलाडीलाई प्रयोग गरेर को आउने त होइन, को एउटा स्ट्राइकर पोजिसनमा चाहिँ कसलाई राख्ने त भन्दाखेरि त्यो एउटा सोल्युसन नभएको कारणले गर्दा पनि जति चान्सेस बनाए पनि फिनिसिङ टचेसको एउटा ल्याकिङ त्यहाँ देखियो। तर फिनिसिङ टचेसको ल्याकिङ यहाँ भनी देखिएन। किन देखिएन? यहाँ उड्नबले जब उनलाई क्लब जस्ता म्यानेजरले, जो जर्मन म्यानेजरै रहेका छन्, जसले लिभरपुललाई लामो समय म्यानेज गरे, उनले भनेका थिए उनी स्टार्ट गर्नुपर्छ है। उनको बुन्डेसलिगाको फर्म हेर्ने भने उनलाई स्टार्ट गर्नुपर्ने थियो, तर उनले स्टार्ट पनि गरेका थिएनन्। तर बेन्चबाट आए र यो दुईवटा खेलमा 5वटा गोलको कन्ट्रिब्युसन होइन, 5वटा गोल कन्ट्रिब्युसन उनको रहेको छ र विनर पनि उनले दिएर गए। हो, जर्मनी यहाँ राम्रो खेलेन पक्कै पनि। फर्स्ट हाफको फर्स्ट हाइड्रेसन ब्रेकपछि त्यो गेममा राम्रो कन्ट्रोल राखेको थियो आइभोरी कोस्टले र त्यही अनुरूप नै केसिएको गोल पनि आएको थियो। तर भनिन्छ फेरि पनि क्रुल छ क्या यो स्पोर्ट्स, यो स्पोर्ट्स लास्टै क्रुल छ क्या। तपाईँको लागि 90 मिनट राम्रो खेले पनि जित सुनिश्चित नहुने गरे, 90 मिनट राम्रो नखेलेर 2 मिनट कहिलेकाहीँ राम्रो खेल्दा पनि जित चाहिँ सुनिश्चित हुने गरे। गजबको खेल छ, त्यो गजबको अनुरूप नै रिजल्ट्सहरू आइरहेको छ यो वर्ल्ड कपमा र त्यसमध्येको एउटा रिजल्ट यो पनि रहनेछ भनी खुसी पक्कै पनि रहनेछन् युलियन नागल्सम्यान। तर कमजोरीहरू जुन एउटा पेसको अगेन्स्टमा, कोरासाओको अगेन्स्टमा पनि स्ट्रगल त्यो पहिलो गोलको लागि थियो हो, त्यसपछि बल राखेर कन्ट्रोल पनि गर्यो भने पेसको अगेन्स्ट, पेसको स्ट्रगल, त्यो ब्याकलाइनमा पेसको अगेन्स्ट स्ट्रगल र ट्रान्जिसनमा पिटिने नेचर जुन युरोजबाट चलिरहेको छ र नागल्सम्यानको टिमको एउटा रहेको भाग पनि रहेको छ। किन भन्दाखेरि जुन किसिमले मुसियाला, विर्च, ह्याभर्ट्सलाई प्रयोग गरिन्छ, च्याप्न खोजिन्छ, भित्र च्याप्न खोजिन्छ, त्यो च्याप्न खोज्दै गर्दाखेरि चाहिँ ट्रान्जिसनबाटै हो अट्याक खाने र सजिलै बलहरू लुज गर्नु हुँदैन। सो त्यो हिसाबमा चाहिँ एउटा म्याचिङ पनि थियो र एउटा राम्रो पर्फर्मेन्स र एउटा राम्रो गेम, एका साँझको रातिको एउटा राम्रो गेम पनि म भन्छु जर्मनी र आइभोरी कोस्ट। त्यसपछिको गेम रह्यो इक्वाडर र कोरासाओको बिचमा, जहाँ पहिलो पटक पोइन्ट्स लिन सफल छ विश्वकपमा कोरासाओ र त्यसमा तारिफ गर्नुपर्नेछ इलोय रुमको है। रुमले 15वटा सेभ गरेका छन्, जुन विश्वकप इतिहासको दोस्रो सबैभन्दा बढी सेभ हो गोलकिपरबाट। गाह्रो थियो यार। तर मलाई एउटा कुरा के पनि फिल भयो भने, यहाँ पनि एउटा फिल भएको कुरा भनेको के भने हिन्क्यापिए, प्याचो, फ्रेङ्को, काइसेडो, भिटे, स्टुपेनेन यस्तो स्क्वाड थियो होइन। र त्यसपछि बेन्चबाट आएका खेलाडी पनि निल्सन अङ्गुलो, उनी पनि राम्रो थिए, उनले पनि आएर राम्रो इम्प्याक्ट गरेका। तर के भयो भन्दाखेरि चाहिँ फाइनलमा गएर खेल्ने जुन अपोनेन्टको बक्समा गएर खेलिने खेल हुन्छ नि, त्यसमा चुकिएको छ। त्यसमा चुकिसकेपछि टुर्नामेन्टवाला मोडलमा बहुत गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। कस्तो बेलामा भन्दाखेरि चाहिँ लिग होइन नि त, एउटा मात्रै म्याच हो, अर्कोचोटि रिम्याच पनि छैन, केही पनि छैन। र त्यति बेला कोरासाओले जस्तो राम्रो डिफेन्डिङ पनि गर्यो होइन, जसरी राम्रो डिफेन्डिङ ब्लक्समा पनि बसिरहेको थियो, त्यसलाई तोड्न गाह्रो भयो। त्यसलाई तोड्न गाह्रो भएको कारण पनि त्यही हो, जुन किसिमको पर्फर्मेन्स डिफेन्सिभले राखिदिइसकेपछि यो टिममा यदि फाइनल थर्डमा खेलिदिने खेलाडी छैनन् भने, चाहे त्यो एकजना इनसाइड फरवर्ड होस्, चाहे त्यो स्ट्राइकर होस्, चाहे त्यो तपाईँको लागि एउटा बक्स क्रासिङ मिडफिल्ड होस्, जसले चाहिँ गोल भनी भेटाइदिन्छ है, त्यो नभइसकेपछि चाहिँ गाह्रो हुन्छ। र त्यही गाह्रोपन यहाँ इक्वेडरको लागि देखियो। अब एकचोटि यो टेबलको हामीले कुरा गर्ने हो भने, यो ग्रुप ईको टेबलको कुरा गर्ने हो भने कोरासाओ फर्स्टमा छ, कोरासाओ लास्टमा छ, इक्वेडर थर्ड पोजिसनमा छ, आइभोरी कोस्ट र जर्मनी बिचमा चाहिँ पोइन्ट्स बराबर बाँडिएको पनि छ। अब महत्त्वपूर्ण कुरा के रहन्छ भन्दाखेरि चाहिँ इक्वेडर के तेस्रो बेस्ट टिम बनेर जान सक्छ त? यो जुन 8वटा टिम्सहरू जानेछन् त्यसबाट के बेस्ट थर्ड टिम बनेर जान सक्छ त? त्यसको लागि अन्तिम खेल हामीले कुर्नुपर्नेछ, जब जर्मनी इक्वेडर खेल्नेछन्, त्यसले नै निर्धारण गर्नेवाला छ कि के हुनेवाला छ है भनेर। त्यसपछिको अन्तिम गेम जुन थियो, यो भिडियो बनाउँदासम्मको अन्तिम गेम भन्नुपर्छ, टुनेसिया जापान। मान्छे आएका थिए, हार्वी रेनार्डलाई धेरैले सम्झिने मैले पोइन्ट्स भनिसकेँ। एउटा स्ट्रङ भोकल एउटा स्ट्रङ बोल्न सक्ने व्यक्ति थिए, तर बोल्ने मात्रै कुराले चाहिँ सल्भ हुने समस्या त टुनेसियाको थिएन होइन। र के कुरामा परिवर्तन थियो यो खेलमा भन्दाखेरि टुनेसियाले जुन तरिकाले स्विडेनको विरुद्धमा गेम अप्रोच गरेको थियो, त्यो एप्रोचमा के देखिन्थ्यो भन्दाखेरि चाहिँ हामी बलले खेल्न चाहन्छौँ है, हामी यो स्विडेनको विरुद्धमा पनि बिल्ड गर्न चाहन्छौँ है भन्ने थियो। तर अगाडि जापान थियो, त्यो कुरालाई थोरै हार्भी रेनर्डको तरिकाको गेम प्ले पनि होइन त्यो, र उनले पूर्ण रूपमा नै त्यसलाई चाहिँ हटाइदिए, होइन त्यो नगरौँ, डिफेन्सिभली बसौँ। तर त्यो बावजुद पनि जसरी जापान खेल्यो, जसरी इटो खेले, जसरी तारिफ गर्नुपर्छ एसए उडेको उनले जस्तो गेम खेले होइन, सानोले जस्तो डिफेन्डिङ गरे, ट्यानाका पनि एकदमै राम्रो थियो, ट्यानाका तल झरेर कम्बिनेसन बनाइरहेको थियो। यिनी चारवटा खेलाडी सानो, टनाका, कमाडा र नाकामुराको यो लेफ्ट साइडतिरको बडी टिल्टेडनेस त्यसरी बिल्ड गर्ने र यता राइट साइडतिर चाहिँ इटोहरूलाई चाहिँ रिलिज गरिदिने त्यो गेम जुन देखाएका थिए होइन, त्यो धेरै राम्रो र इफेक्टिभ पनि थियो र उसले चाहिँ एउटा ओभरअल धेरै राम्रो गेम देखायो। I think उसको सुरुको गोलको बारेमा तारिफ हुन्छ, उनको हेडरको बारेमा तारिफ हुन्छ, तर मलाई चाहिँ उनले जुन फर्स्ट टचमा पास खेलिदिएका थिए डिफेन्डरको माथिबाट जसरी त्यो बललाई फर्स्ट टचमा खेलिएको थियो र इटोले थर्ड गोल गरेको थियो, त्यो स्पेसल मोमेन्ट थियो, त्यो टेक्निकल क्वालिटी त्यहाँ चाहिँ प्रदर्शन पनि भएको थियो। र मलाई थाहा छैन, यो मैले पनि अब्जर्भ गरिरहेको कुरा हो, हामी म्याच डे सेकेन्डमा सरी यो दोस्रो सबै आफ्नो दोस्रो खेल खेल्दैछौँ भनौँ न, त्यहीमा छौँ हामी। एउटा कुरा जोहार्टले मेन्सन गरेको थियो कि यो बल जाबुलानी जसरी चाहिँ रियाक्ट गरिरहेको छ है, लङ रेन्जर्समा चाहिँ किप्परले रियाक्सन दिन पाइरहेको छैनन् है भनेर मेन्सन गरेको थिएँ। र त्यो पहिलो गोलमा त्यो पनि झल्केको थियो, जुन एलिसे उडेको उनको पहिलो जुन गोल थियो एलिसे उडेको होइन, त्योमा पनि झल्केको थियो कि अरे अँ है किपर भेटाउन नसकेको पनि हो कि भन्ने खालको पनि झल्केको थियो। त्यो लङ्गर रनमा हामी हेर्नेछौँ एउटा अब्जर्भेसन जुन जो हार्टले गरे एज अ किपर, त्यो मलाई पनि इन्ट्रेस्टिङ लागेको थियो। मेबी it is possible होइन, चारवटा प्यानलले बनाएको छ, भित्र राखेको एलिमेन्ट्सहरू छ जसले चाहिँ एउटा भिआरलाई डेटाहरू दिने गरेछ। हामीले त जसरी त्यो क्रिकेटमा स्निकोमिटर देखेका, त्यो पनि एउटा गेममा हामीले देखेका थियौँ होइन, त्यो किसिमको कुराहरू एड गरिएको छ। त्यसले गर्दा मेबी कतै वेटको इम्ब्यालेन्स हो कि के हो कि, त्यो म्याचमा मात्रै देखिएको हो कि होइन, ट्रायल्समा त्यो कुराहरू नदेखिएको हो कि हुनुहोस् होइन, एउटा राम्रो अब्जर्भेसन थियो या भनौँ इन्ट्रेस्टिङ अब्जर्भेसन थियो। इफ तपाईँको पनि त्यतै खालको केही कुराहरूको अब्जर्भेसन छ भने कमेन्ट सेक्सनमा भन्नुहोला। र अर्को खेल भनेको चाहिँ स्पेन टु साउदी अरेबियाको रहेको छ 9:45। I think जुन पनि स्क्वाड प्रोबेबल 11 आएको छ, निको विलियम्स र लामिन यामालले स्टार्ट गर्ने कुराहरू आइरहेको छ। इफ यो हुन्छ भने यो खेल हेर्न मजा आउनेवाला छ र I hope होस् त्यो मजा रातिको खाना खाइसकेपछि चाहिँ मजाले यो गेम हेर्दाखेरि होस्। र I hope जुन प्रिडिक्सन अप्टाले गरेको छ, जुन प्रिडिक्सन उसले गरेको छ, त्यही अनुरूप नै यहाँ स्पेनको खेल हामीले देख्न पाऊँ। र यहाँसम्म यदि तपाईँले भिडियो हेर्नुभयो भने लाइक, सेयर, सब्सक्राइब यो सबै कुरा गर्न नबिर्सनुहोला। अर्को भिडियोको पर्खाइमा रहनुहोला। धन्यवाद।